हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाई हामी आजको नयाँ भाग 40 मा उपस्थित भइसकेका छौँ। जय बोलौँ एकचोटि भगवान श्री हरि नारायणको जय होस्, भगवान श्री कृष्णको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँनिर कपिल भगवानले माता आफ्नै माता देवहूतिलाई ज्ञान दिइराख्नु भएको छ। एकचोटि कपिल भगवानको पनि जयकारा लगाउँ। जय बोलौँ कपिल भगवानको जय होस्। जो साक्षात् भगवान श्री हरि नारायणका अंश हुनुहुन्छ, कर्दमका घरमा साक्षात् श्री हरि नारायण कपिलका रूपमा आउनुभएको छ। सांख्य शास्त्रको उपदेश गर्नुभएको छ यहाँनिर। सांख्य शास्त्र अब यहाँनिर हेर्नुहोस् त कस्तो ज्ञान दिनुभएको छ। हामीले बुझ्नुपर्ने कुरा छ यहाँनिर। त आफ्नै माताले यहाँ प्रश्न गर्नुभयो छोरालाई, किनभने उहाँले त चिन्नु भएको थियो साक्षात् परमात्मा हुन् भन्ने कुरो। त भन्नुभयो, छोरा मैले तिम्रा पितासँग रहेर अनेक प्रकारका सुखभोग गरेँ, मैले जति सुखभोग कसैले पनि गरेन होला। त्यस्ता योगनिष्ठ तपोनिष्ठ, जे चाह्यो त्यही बनाउन सक्ने, फेरि कुनै विमान उडाउनका लागि हैन अब विभिन्न प्रकारका चाहिँ उपकरण चाहिने, तेल बेगर त्यतिकै नचल्ने, हरेक प्रकारका त्यस्तो। तर मेरा पतिदेवले सङ्कल्प मात्रले विमान उडाउनुहुन्थ्यो। त्यस्तो मनोमय विमानमा बसेर मैले बहुत आनन्द प्राप्त गरेँ, तर पनि मलाई आनन्द प्राप्त भइरहेको छैन। यो शाश्वत आनन्द कसरी प्राप्त गर्न सकिन्छ भनेर यसरी प्रश्न गर्नुभएको छ। त यसरी प्रश्न गरिसकेपछि अब यहाँनिर जो कपिल भगवान हुनुहुन्छ उहाँले ज्ञान दिइराख्नु भएको छ। शाश्वत आनन्द प्राप्त गर्नका लागि त सच्चिदानन्दको शरणमा जानु पर्यो नि त। भौतिक चिजवस्तुमा त आनन्द छैन, यो त नाशवान छ। अहिले एकैछिनमा सुख प्राप्ति हुन्छ, तर त्यही सुख दुःखको कारण बन्छ। आनन्दको विरोधी शब्द पाइँदैन। आनन्द यो ब्रह्म स्वरूप हो भनेर बताइएको छ। सुख व्यक्तिहरूले सामान्य प्राप्त गर्ला थोरै, तर आनन्द प्राप्त गर्न सक्दैन। जीवात्मा पनि आनन्द स्वरूप हुनुहुन्छ। अज्ञानका कारण जीव आनन्द खोज्नका निम्ति बाहिर जान्छ भन्नुहुन्छ यहाँ कपिल भगवान। माताजी, यो जीवले के खोज्छ? आनन्द बाहिर खोज्छ। बाहिरको आनन्द लामो समयसम्म टिक्न सक्दैन है, यसरी भन्नुहुन्छ। आत्माका निम्ति कुनै वास्तविक सुख दुःख छैन यसरी बताइयो। सुख दुःख मनमा नै हुन्छ। सुख दुःख मनको धर्म हो भनेर यहाँ बताउनुहुन्छ। जन्म मरण शरीरको धर्म हो, भोक र प्यास आत्माको धर्म हो। मनमा सुख दुःख भएपछि मलाई दुःख हुन्छ भनेर आत्माले कल्पन्छ अरे के। मनमाथि भएको सुख दुःखको आरोप ज्ञानद्वारा आत्माले आफूमाथि लगाउँछ अथवा ल्याउँछ। आत्मा स्वरूपमा उपाधिका कारणले सुख दुःखको भास हुन्छ। आत्मा स्फटिक मणि जस्तो सेतो र शुद्ध भनौँ न, हैन, अब आकारै नभए पनि जे भए पनि त्यस्तो खालको सम्झिनु पर्यो, आफूले स्वच्छ सम्झिनु पर्यो। त्यसमा विषयको प्रतिबिम्ब परेपछि मनका कारणले आत्माले आफूलाई सुख दुःख भएको मान्दछ।
जस्तै एउटा शुद्ध स्फटिकको छेउमा जस्तो रङको वस्तु राख्यो त्यो त्यस्तै प्रकारको देखिन्छ, त्यस्तै हो आत्मा। रङ स्फटिकको होइन, फुलको हो नि त। त स्फटिक मणि सेतो छ भने अब स्फटिक त देख्नु भएको होला, त्यहाँनिर उतापट्टि जस्तै हरियो फुल राखियो भने हरियै देखिन्छ, त्यो स्फटिकमा पनि केही हरियोपना देखिन्छ, रातो राखियो भने त्यस्तै देखिन्छ। त्यसका पछिल्तिर रातो गुलाब राखियो भने रातै देखिन्छ, गुलाबका अथवा फुलको संसर्गले त्यो रातो प्रतीत हुन जान्छ। त पानीमा चन्द्रमाले प्रतिबिम्ब पार्दछ, पानीको हलचलले गर्दा त्यो प्रतिबिम्ब पनि हलचल गर्छ, काँप्दछ, तर वास्तविक चन्द्रमामाथि त्यसको केही प्रभाव पर्दैन। यस्तै किसिमले देहादिको धर्म स्वयं नभएर पनि जीवात्मा तिनलाई आफूमा कल्पित गर्दछ, अन्यथा जीवात्मा निर्लेप छ। जीवात्मा देखिए जस्तो देहादिको धर्म निष्काम अनि भागवत धर्मका अनुसरणले भगवानका कृपाले र भगवानमाथिको भक्तियोगले बिस्तारै दूर हुँदै जान्छ। जो भक्तिनिष्ठ छ त्यसले समस्त लोकमा व्याप्त परमात्मालाई देख्न सक्नेछ। संसारका विषयका बीचमा सबै प्रकारले हटेको मन ईश्वरमा लीन हुन्छ। जब मन निर्विषय हुन्छ तब त्यही मन आनन्द रूप हुन्छ। जीव जस्तो कपटी र ईश्वर जस्तो सोझो अरू कोही पनि छैन, यसरी बताइएको छ। जीव त के हो? कपटी हो नि त। जसरी पनि घुर्की लगाउँछ ईश्वरसँग, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, यसो गर्नुहोस्, उसो, है। ल हेर्नुहोस् त, अरूलाई केही गर्नु पर्यो भने कष्ट भए जस्तो हुन्छ, तर आफन्तलाई गर्नु छ भने आनन्द आउँछ। रातको 11 बजे कोही साधु आयो भने, प्यारो भक्त भागवतहरू, कुनै समयमा रातको 11 बजीतिर साधु आयो भने उनलाई सोधिन्छ, महाराज चिया ल्याउँ या दुध ल्याउँ भनेर। मनले भन्दछ यति राति यो झन्झट कहाँबाट आइलाग्यो। बाहिर मुखले चाहिँ अब ठिक्क त पार्नु पर्यो, तर भित्रभित्र यो मनले चाहिँ के भन्दछ, यो राति रहँदै कहाँबाट आयो, कहाँबाट यस्तो समस्या आइलाग्यो। विवेक त गर्नै पर्छ। महाराज सरल भए त्यो समयमा भन्लान्, विवेक त गर्नै पर्छ भनेको अब सोध्नु त पर्यो। सरल स्वभावका महाराज भए भन्लान्, बिहानदेखि भोको छु, पुरी बनाइदिइहाल। कसैको पत्र लिएर आएका छन् त्यसकारण सुनाउनु त पर्छ नै। कोही अब त्यसरी पत्र लिएर आएका छन् भने सुनाउलान्, तर खाना बनाउने सँगै झर्किएर भाँडाहरू ठङ्ग्र्याङ ठुङ्रुङ गरेको पनि अब त्यो समयमा सुन्न सक्छन् साधुले। भन्नुको मतलब यसरी झन्झट भयो भने त नि भित्र गएर चाहिँ भाँडा र कुँडा ठाङराङ र ठुङरुङ बनाउँछन् नि त। अब सरल साधु छन् भने म केही पनि खाँदिनँ है भनेर तुरुन्त आफ्नो बाटो लाग्ला। यो मनले त भनिरहेको हुन्छ नि, यो चाहिँ राततिर आउँदै कसलाई के खुवाउने, होइन, हो त्यो कुरो। तर यदि अब अरू कोही आएको भए, कोही साधु सन्त आए, जस्तै अन्जानका व्यक्ति आए राति भने पनि त हामीले त सोध्छौँ, सोध्न त सोध्छौँ, तर अब आफूले नै चिनेको व्यक्ति कोही आयो, ल हेर्नुहोस् है, रातिको समयमा, अथवा कोही माइतबाट कोही भाइ आयो अथवा आफ्नो घरबाट कोही भाइ आयो भने मैले खाना खाएँ, भोक लागेको छैन भनेर उसले भन्यो भने अब कुनै स्त्रीले अब भन्लिन् होला, होइन तिमी भोकाएका हौला, म अहिले नै प्यारो भक्त भागवतहरू तिमी भोकाएका छैनौ होला, केही पनि खाँदैनौ होला भनेर कसैले भन्छ त? त्यो भन्न खोजेको यो। जस्तै कुनै स्त्रीले पनि यो सोध्ने कुरो हुँदैन, कुनै पुरुषले पनि त्यसरी त्यो सोचिरहने कुरै हुँदैन त्यो समयमा। ए भोकाएका होलान्, हतार हतार खाना बनाउनुतिर लाग्छौँ। यसको मतलब कोही अन्जान व्यक्ति आयो भने हामीले झन्झट मान्दछौँ, तर कोही चिने जानेको आयो, आफन्तै आयो भने हतार हतार मिठो मिठो कुरा बनाएर दिन्छौँ। ल हेर्नुहोस्, केही बेर लाग्दैन त्यो बनाउनका लागि, मनमा झन्झट पनि हुँदैन, थालुटका पनि बज्दैन, ठाङराङ र ठुङरुङ, होइन। यो सब मनको खेल हो। यो मनमा आनन्द आयो भने सबै कुरो ठिक छ। यो मन बडा कपटीको छ नि, होइन र? मेरो र तेरो भन्ने खेल यस मनले नै रचेको छ। आफ्ना भाइलाई त हलुवापुरी खुवाउन सक्छन्, तर कोही महाराज आए, कोही नचिनेका व्यक्ति आयो भने चिया दिन पनि गाह्रो हुन्छ। साँच्चै यो मन बन्धन र मोक्षको कारण हो, यसरी बुझ्नुपर्दछ हामीले। अलिकति भेद त्यहाँ भइहाल्छ नि, काहीँ न काहीँ भेद भइहाल्छ। कपिल भगवान भन्नुहुन्छ, हे माता, मनलाई नै यस जीवको बन्धन र मोक्षको कारण मानिएको छ। मन विषयमा आसक्त हुन्छ तब त्यो बन्धनको कारण बन्दछ।
त्यही मन यदि परमात्मामा आसक्त हुन्छ भने मोक्षको कारण बन्दछ। भक्तवत्सल भगवानको जय जय होस्। चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तं बन्धाय रतम वा पुंसी मुक्तये। भगवानले मनुष्यको शरीर या घर होइन, हृदय हेर्नुहुन्छ। मन विशाल भयो भने भगवान आउनुहुन्छ। मनभित्र लुकेको अहन्ता, ममता, आफ्नो अर्काको भावनाले नै मनलाई दुखी गराउँछ। मनले धर्म आत्मस्वरूपमा भासमान हुनाले, जो भासमान हुनाको कारणले आत्मा स्वयंलाई सुखी दुखी मान्दछ। र मन बिग्रियो भने सबै कुरा बिग्रिन्छ नि, होइन र? सुख दुःखका दाता हुन्, यसरी बताइएको छ। अहम मन्यता र ममता भनेको के? सुख दुःखका दाता हुन्। तिनलाई छाडेपछि नै आनन्द रूप भेटिन्छ भनेर यसरी बताइएको छ। पाप गर्न कसैलाई प्रेरणा दिने आवश्यकता पर्दैन, तर पुण्य गर्नका लागि प्रेरणा दिनै पर्दछ नि, होइन? यसो पाप गर भनेर कसैले भन्नुपर्दछ र? पर्दैन। त्यो नभनी पनि त्यो पाप हुन्छ, पाप गर्न लाग्दछ क्या व्यक्तिले, खराब खराब सोच्न लाग्दछ। तर पुण्य गर्नका लागि भने भन्नै पर्दछ, कराउनै पर्दछ। ल हेर्नुहोस्, अब भोलि कुनै चाडपर्व पऱ्यो भने एउटा भिडियो बनाएर दिनै पर्यो, होइन भने अब थाहै हुँदैन भन्नुहुन्छ, होइन? ला पूर्णिमाको व्रत रहेछ, थाहै भएन, हजुरले भिडियो पनि लगाइदिनु भएन। हो, ल हेर्नुहोस् त, पुण्य प्राप्तिका लागि भन्नै पर्यो, कराउनै पर्यो है, झकझक्याउनै पर्यो गुरुहरूले, होइन? त भोलि यस्तो छ, यसो गर्नुहोस् भनेर झकझक्याउनै पर्यो, अराउनै पर्यो, र पनि पुण्यका लागि व्यक्ति अगाडि बढ्दैन। ल हेर्नुहोस्, तर पापका लागि त भन्नै पर्दैन। मानिसको मन पानी जस्तो ओह्रालोतिर बग्दछ नि त। पानी जस्तै मन पनि अधोगामी छ, जलको जस्तै मनको स्वभाव पनि मासतिर होइन तलतिर जाने गर्दछ क्या, उँधो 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 जान्छ कि। यस मनलाई मासतिर उकाल्नु छ, त्यसलाई परमात्माको चरणसम्म लैजानु छ भने गुरुको पनि सहायता चाहियो। यन्त्रका सहायताले पानी माथि चढ्दछ नि, होइन र? जस्तै मोटरबाट तलको पानी माथि तानिन्छ, तर पानी त जान्छ नि, उँधै जान खोज्छ, त पाप नै गर्न खोज्छ क्या यो मनले। अब उँभो लानु पर्यो क्या, यसलाई उँभो लानु पर्यो। त्यस्तै गरी मन्त्रको सङ्गमा लागेको मन के चढ्दछ? यन्त्रद्वारा पानीलाई तलबाट माथि लगिन्छ, मन्त्रद्वारा मनलाई तलबाट माथि लगिन्छ। यो हो कुरो। मनलाई मन्त्रको सङ्ग देऊ। मन्त्रको सङ्ग भयो भने अधोगामी मन ऊर्ध्वगामी बन्नेछ। जसले आफ्नो मन सुधारेको छ उसले अरूलाई पनि सुधार्न सक्छ। मनलाई सुधार्ने अरू कुनै साधन छैन। मन शब्दलाई उल्टाइदिउँ भने नम बन्दछ नि, होइन? मनलाई उल्टाइदिनु त के हुन्छ? म नलाई उल्टाइदिनु, उल्टो पढ्नु, जस्तै न पहिले पढ्नु अनि म पढ्नु त के हुन्छ? मनको उल्टो के भयो? नम भयो, नम शब्द बन्यो। त नम र नामले नै मनलाई सुधार्नेछ। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् है, नाम र मन, जस्तै ना, अब त्यही नमको बिचमा एउटा आकार लगायो भने के हुन्छ? नाम भयो। प्यारो भक्त भागवतहरू, त्यही नामले यो जीव र आत्मा बिचको जुन पर्दा छ, परमात्मा र यो जीवको बिचमा जुन पर्दा छ, त्यो पर्दालाई हटाइदिन्छ। यसरी बताइएको छ। मनलाई स्थिर गर्नका निम्ति नाम जपको आवश्यकता छ। जपले मनको मलिनता र चञ्चलता हट्दछ। त्यसकारण कुनै पनि मन्त्रको जप गर्नुपर्दछ। सांसारिक विषयको सङ्गबाट बिग्रिएको मन ईश्वरको ध्यान गर्नाले सुध्रिन्छ। सबैका भित्र परमात्मा हुनुहुन्छ र पनि उहाँले सबैको दुःख दूर गर्नुहुन्छ। भित्र राज भएका चैतन्यहरू परमात्माले मन बुद्धिलाई प्रकाश दिनुहुन्छ। भगवानको स्वरूप यस्तो तेजोमय छ कि हामी जस्ता जीवले उहाँलाई देख्न सक्दैनौँ, यसरी बताइएको छ। भगवानको निर्गुण स्वरूप सूक्ष्म भएका कारण देखिँदैन। भगवानको सगुण स्वरूप तेजोमय छ, त्यसकारण त्यो पनि देखिँदैन। त्यसैले हामीलाई भगवानको नाम स्वरूप मन्त्र स्वरूप नै इष्ट छ। भगवानले इच्छा गरेमा आफूलाई लुकाए पनि आफ्नो नाम लुकाउन सक्नुहुन्न। नाम स्वरूप प्रकट छ। भगवान लुके पनि नामलाई लुकाउन सक्नुहुन्न भगवानले। त्यसकारण परमात्माको कुनै नाम स्वरूपको दृढ मनले शरणमा पर्नु पर्दछ, यसरी बताइएको छ। मन्त्र बिना मन शुद्धि हुन सक्दै सक्दैन। बिग्रेको मन ध्यानसँग तप गर्नाले सुध्रिन्छ। सांसारिक भावनाले मन बिग्रिन्छ र अलौकिक वासनाको जागरण भएपछि त्यो सुध्रिन्छ। वासनाको नाश वासनाद्वारा नै गर्नुपर्दछ। असत वासनाको विनाश सत वासनाले हुन्छ। जब मानिसले सोध्छ मनलाई जन्मको चक्करबाट मुक्त हुनु छ, अब मलाई जस्तै मलाई जन्मको यो जन्म मरणको चक्रबाट मुक्त हुनु छ भनिसकेपछि मलाई कृष्ण कथामा जानु छ, मलाई फेरि कुनै आमाको गर्भमा जानु छैन भन्ने कुरो यो पहिले ज्ञान हुनु पर्यो। मलाई यसै जन्ममा परमात्माको दर्शन गर्नु छ भनेर दृढ निश्चय गरेर अघि बढ्नु पर्यो। यो भावना राख्नाले मन सुध्रिन्छ। यसको मतलब काँडालाई काँडाले नै निकालिन्छ। यस्तै किसिमले वासनाले वासनालाई झिकेर फ्याँकिदिन्छ। फिल्म हेर्ने वासना हटाउनु छ भने परीक्षामा पहिला हुने वासना राख्नु पर्दछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के अब फिल्मतिर मोबाइलतिर ध्यान राख्ने होइन कि परीक्षातिर विद्यातिर ध्यान राख्यो भने त्यो बिस्तारै हट्दै जान्छ। यस्तो भावनाले अध्ययनमा चाख बढ्दछ। अध्ययनको रुचिले उतापट्टि मोबाइल हेर्ने, अनेक प्रकारका कुराहरू हेर्ने, त्यो वासना छुट्दै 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 जान्छ। त्यसैले के गर्नु पर्यो, पढाइतिर ध्यान लगाउनु पर्यो विद्यार्थीले। जस्तै आफ्नो कर्म अनुसार, जस्तै काम गर्ने व्यक्ति छन् भने आफ्नो कामतिर ध्यान दिनु पर्यो। कुनै एक राजाको एउटा बाख्रो रहेछ प्यारो भक्त भागवतहरू। राजाले एकपटक घोषणा गरे, यस बाख्रालाई जङ्गलमा लगेर चराएर तृप्त जसले पारेर ल्याउँछ त्यसलाई म आधा राज्य दिन्छु भनेर ती राजाले भनिदिनु भएछ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तर बाख्राको पेट पुरा भएको छ वा छैन त्यसको परीक्षा म स्वयं गर्नेछु भनेर राजाले भनिदिनु भएछ। ल हेर्नुहोस् है, यो घोषणा सुनिसकेपछि एउटा मानिस राजा कहाँ आएर बाख्रो चराउने खासै ठुलो काम त होइन यो ठाने उसले, चराउनु जसले पनि सक्दछ नि, अगाएर ल्याउनु त हो यसो भन्यो आएर। त्यो बाख्रो जङ्गलमा लिएर पनि गयो चराउनका लागि। सारा दिन उसले नरम मिठो कलिलो घाँस बाख्रालाई खुवायो। बेलुका भएपछि उसले सोच्यो अब त बाख्राको पेट भरियो नि त होइन, भरिएको छ, अगाएको छ, मैले इनाम पाउनेछु भन्ने लाग्यो उसलाई, किनभने सारा दिन चराएको छु, आज दिनभरि चराएको छु। यो सोचेर उसले बाख्रो लिएर राजा कहाँ गयो। अनि राजाले अलिकति हरियो घाँस बाख्राका सामु राखिदिएका थिए, बाख्राले त्यो घाँस पनि खायो। ल हेर्नुहोस्, त्यस पछाडि राजाले भने तिमीले यसलाई पेटभरि खान दिएको रहेनछौ, होइन भने यो घाँस किन खान थाल लाग्यो फेरि यसले? अघाएको भए त यो घाँस नखानुपर्ने होइन र यो बाख्रोले, दिनभरि चराएर ल्याएको, अघाएर ल्याएँ भनेर भन्यो, तर फेरि घाँस दिँदा त खान्छ, के हो यो? धेरैले बाख्राको पेट भर्ने कोसिस गरे, अब उसले पनि सकेन, अब अर्को आयो, अर्कोले पनि सकेन, धेरैले कोसिस गरे, तर जसै दरबारका सामु, दरबारमा उसका सामु घाँस हालिदिन्छन् ऊ खान थाल्दछ। भनेको बाख्रोलाई जसले चराएर ल्याउँछ अनि फेरि बाख्रोलाई राजाले घाँस दिन्थे, फेरि खान थाल्थ्यो। ल हेर्नुहोस्, अब एकजना व्यक्ति रहेछन् जसले चाहिँ जहिले चाहिँ आफ्ना गुरुसँग सत्सङ्ग गर्दा रहेछन्, भनेको यसरी कथा सुनिरहने होइन, यस्ता उस्ता कुरा बुझेका थिए, जानेका थिए। ती सत्सङ्गी रहेछन्। उनले सोचे राजाको यस घोषणाको केही रहस्य छ, पहिले बुझ्नु पर्यो, केही न केही त रहस्य छ नि त यहाँ, केही न केही तत्त्व छ, त्यतिकै राजाले हराएका छैनन्, त म जुक्तिले काम गर्छु भन्ने यिनले विचार गरे। जसले बाख्रो चराउन लग्यो, ल हेर्नुहोस् है, अब उसले त कहिले पनि अगाउन सकेन। अब त्यो सत्सङ्गीले म लान्छु भनेर उसले बाख्रो चराउनका लागि लिएर गयो। जसै त्यो बाख्रो घाँस खान भनेर जान्थ्यो, अब त्यसले उसलाई लट्ठीले चुट्दथ्यो। ल हेर्नुहोस् है, अब युक्ति लगाउनु पर्यो नि त। बाख्रो जति नै अगाओस् प्यारो भक्त भागवतहरू, अगाडि लगेर घाँस दिनुभयो भने दुई चारवटा भए पनि पात त्यसले खाएरै छाड्दछ। ल हेर्नु, ल कि बिरामी नै हुनु पर्यो होइन। अब यी सत्सङ्गीले त्यो जानेका थिए, बाख्रोलाई त चराएर कहिले पनि सकिँदैन, अगाइँदैन, त अब जुक्तिले काम गरे उनले। त जब घाँस भनेर कुद्थ्यो नि घाँस खानको लागि बाख्रोले मुखमा दिँदा छन् कि ठ्याक्क ठ्याक्क नि सारा दिनभरि। अब यस्तै कैयौँ पटक भयो। त अन्तमा बाख्राले सोच्यो यदि मैले घाँस खाने कोसिस गरेँ भने पिटाइ खाइहालिन्छ। अब बाख्रोको दिमागमा त्यो गयो, बाख्रोले यो सोच्यो अब घाँस खान जाउँ भने गोदाइ खाइहालिन्छ। अब ती सत्सङ्गीले विचार गरे, घाँस दिए, अब बाख्रोले खान छोड्यो। ल हेर्नुहोस् है, किनभने बाख्रोको दिमागमा यो पसिसक्यो। त अब ती सत्सङ्गीले बेलुकी त्यो सत्सङ्गीले बाख्रो लिएर दरबारमा आए। बाख्रालाई घाँस पटक्कै खान दिएको थिएन, दिनभरि भोकै छ फेरि बाख्रो। ल हेर्नुहोस् है, अरूले अगाएर ल्याउँथे तर यिनले त कुटेर ल्याए। ल हेर्नुहोस्, तापनि राजालाई भने उनले, मैले यसलाई पेटभरि खुवाएको छु, त्यसकारण यसले अब अलिकति पनि घाँस खाँदैन, परीक्षा गरेर हेर्नुहोस् भनेर ती सत्सङ्गीले भने। त राजाले घाँस लगाए, तर बाख्राले हेर्नु त के, सुँघ्दा पनि त्यो बाख्रोले सुँघेन घाँस, डराइहाल्यो, भागिहाल्यो।
त बाख्राको मनमा घाँस खाएँ भने कुटाइ खानु पर्ला भन्ने कुरो गाडिएको थियो यो समय। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, त्यसकारण उसले घाँस खाएन, त उसले आधा राज्य प्राप्त गरे अथवा राजाबाट पाउने इनाम प्राप्त गरे। ल हेर्नुहोस्, दिमागले काम लगाए यी सत्सङ्गीले, किनभने सत्सङ्ग जहिले सुन्ने व्यक्तिमा काहीँ न काहीँ जुक्ति आउँछ, काहीँ न काहीँ चाहिँ समस्यालाई समाधान गर्ने उपाय आउँछ कि आज यिनले यो उपाय गरे। त हामीले यसबाट के बुझ्नु पर्यो भन्दा यो बाख्रो भनेको हाम्रो मन हो, यो कुरो बुझ्नु पर्यो। यो मन हो कि बाख्रालाई घाँस चराउन लाने चाहिँ जीवात्मा हो। मनलाई मार्नु पर्यो, मनमाथि अङ्कुश राख्नु पर्यो। मन सुध्रिएपछि जीवन सुध्रिनेछ। मनलाई विवेक रूपी लट्ठीले सधैँ पिट्नु पर्दछ। भोगले जीव तृप्त हुन सक्दैन। यो मन त चञ्चल भइरहन्छ, एउटा चाहन्छ, अर्को चाहन्छ, अर्को चाहन्छ, केही गरे पनि तृप्त हुँदैन यो मन। भुँडी भरिएला तर पनि यो मन मर्दैन, भरिँदैन। हेर्नुहोस् है, त्यागमा नै तृप्ति अडिएको छ। यसको मतलब मन अहन्ता र ममताले भरिएको छ। मनले जब केही माग्यो भने उसलाई विवेक रूपी लट्ठीले चुट्यो भने त्यो बसमा आउँछ, नभए आउँदैन। ल हेर्नुहोस्, रामदास स्वामीले मनलाई ज्ञान दिनुभएको छ। रामदास भन्ने एकजना स्वामी हुनुहुन्थ्यो। दृढ वैराग्य, तीव्र भक्ति र यम नियमका अभ्यासले चित्त वशमा हुन्छ र स्थिर हुन्छ। अन्तमा बिस्तारै प्रकृति पनि अदृश्य हुन्छ। संसारमा वैराग्य ल्याउने एउटै उपाय छ, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। यस जगतमा सुखी हुने दुई मार्ग छन्, एउटा ज्ञान मार्ग हो, अर्को चाहिँ भक्ति मार्ग। सुखी हुने है फेरि प्यारो भक्त भागवतहरू, योभन्दा अरू कुनै पनि मार्ग छैन, कि ज्ञान मार्ग कि भक्ति मार्ग। ज्ञान मार्गले भन्छ सबै कुरा छाडेर परमात्माका पछि लाग, बिना वैराग्य ज्ञान पाइँदैन। ज्ञान मार्गमा वैराग्य मुख्य हो, यसमा सबै कुरा छाडिदिनु पर्दछ। ज्ञानी सबै कुरा छाडेर एक भगवानलाई नै समातेर बस्छन्। यस मार्गमा त्याग मुख्य छ। यस मार्गमा आचार्य शिव हुनुहुन्छ। सर्वस्व त्याग गर्नु त बडा कठिन काम हो, हामी त गृहस्थी हौँ। त्यसैले अर्को मार्ग रहेको छ भक्ति मार्ग। सर्वस्वको त्याग कठिन छ, यसको अपेक्षा सबै कुरा ईश्वरमा छन् भन्ने मानेर सबैसँग विवेकपूर्वक प्रेम गर्दा असल हुन्थ्यो। यस मार्गमा भगवत भाव राखेर समर्पण गर्नुपर्दछ। भक्ति मार्गमा केही पनि छाड्ने कुरो छैन। यहाँनिर भगवानका भक्तले भन्छन् केराका बोक्रामा पनि भगवान छन्, म यो गाईलाई खुवाउँछु। भक्ति मार्गमा समर्पण मुख्य छ नि त। यस मार्गमा आचार्य श्रीकृष्ण हुनुहुन्छ। भगवान श्रीकृष्ण प्रत्येक मानिसमा प्रेम गर्नुहुन्छ। यस मार्गमा प्रत्येक मानिससँग प्रेम गर्नुपर्दछ। भगवान जस्तो प्रेमी न त कोही भएको छ न कोही होला। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसै कारणले गर्दा सबै केही कुरा त्याग गर्न सकिँदैन भने भक्ति मार्गमा लाग्नु, कथा सुन्नु, भगवानका गुणानुवाद आदि सुन्नु, पूजापाठ, ध्यान, है यही हो, मन्त्र जप त्यही हो। त एकपटक भृगु ऋषि वैकुण्ठमा जानुभएछ प्यारो भक्त भागवतहरू। भगवान त सुतिरहनु भएको थियो। भृगुलाई उहाँ विलासी जस्तो लाग्यो, यसलाई ठुलो देवता भनेर कसले भन्ने, सुतिरहेको छ। त ऋषि त परीक्षा गर्न आउनुभएको थियो, त्यसकारण सुतेका भगवानका छातीमा मजाले लातले हानेछन् कि भृगु ऋषिले ड्याम। त भृगु ऋषिले लात हान्नुभयो, तर लात हान्नेसँग पनि प्रभुले प्रेम नै गर्नुभयो फेरि। ल हेर्नुहोस्, भगवानसँग यो प्रेम छ कि भन्नुको मतलब भगवानले ऋषिलाई भन्नुभयो मेरो छाती बडा कठोर छ हो, तपाईँको यो हे ब्राह्मण देवता तपाईँको यो चरण त एकदम कोमल छ, यस्तो कोमल चरणले मेरो यो कठोर छातीमा लात हान्न तपाईँलाई दुखेन? ल हेर्नुहोस्, यस्तो भगवान भनेको यस्तो हुनुहुन्छ, प्रेमी। यसो भनेर भगवान ऋषिका पाउ मिच्न लाग्नु भएछ कि त्यो समयमा नि मोल्न लाग्नु भएछ, पाउ हो तपाईँको त यो पाउ दुख्यो। ल हेर्नुहोस्, कोही यस जगतमा यस्तो प्रेम गर्ने दोस्रो छ त? तपाईँलाई आएर कसैले एक मुक्का हान्नु त कुरै छोडिदिनुहोस्, खुट्टाको त कुरै छोडिदिनुहोस्, खुट्टाले हान्यो भने त सकिगयो, अब हातैले पनि पिट्यो भने त्यो पनि सहन सक्दैन, हातको कुरै छोड्दैन प्यारो भक्त भागवतहरू, मुखले मात्रै पनि केही कुरा भन्यो भने कसले सहन सक्छ, गइहाल्छ जम्टेर। त जीव त यस्तो छ। तर ईश्वर यस्तो हुनुहुन्छ जसले भक्तले गरेको दोषलाई पनि क्षमा गरिदिनुहुन्छ, गल्तीलाई पनि। 20 दिनलाई पनि श्रीकृष्ण के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त पुतना लक्ष्मीलाई नराम्रो लाग्यो त्यो समयमा, ल हेर्नुहोस् है, त भृगु ऋषिले त लातले हान्नुभयो, उल्टै मेरा पति त के गर्दै हुनुहुन्छ, पाउ दबाउँदै हुनुहुन्छ ब्राह्मणको, के हो यो? लक्ष्मीले भन्नुभयो यस्तो पनि केही परीक्षा हुन सक्छ? हुँदैन। परीक्षण गर्ने यो शैली राम्रो भएन। भृगु ऋषिले परीक्षा गर्नुभएको थियो, सबैभन्दा उत्तम देवता कुन हो, सबैभन्दा उत्तम भगवान कुन हो भनेर।
त म ब्राह्मणका घरमा जान्न, लक्ष्मीले यो भनिदिनु भएको छ, ब्राह्मणले मेरा पतिलाई लात हान्ने, म जाँदिनँ। अब लक्ष्मीले ब्राह्मणलाई त्यागिदिनु भएछ। त्यसैले त सामान्यतया ब्राह्मण यदि धनी सर्वस्वले धनी छन् भने तिनले सत्कर्मले पैसा कमाएका नहुन पनि सक्दछन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले ब्राह्मण प्राय गरेर धेरै जस्तै सत् ब्राह्मण है, अब ब्राह्मण त यहाँ जन्मेर मात्रै हुँदैन, जस्तै कर्मकाण्ड गरेर हिँड्ने ब्राह्मण भनौँ, कथा गरेर हिँड्ने ब्राह्मण, जस्तै यसरी हामी यस्तो भगवत भक्तिमा लाग्ने ब्राह्मण धेरै धनी हुँदैनन्। यसको मतलब ठिक्क मात्रै खाना लाउन पुग्ने, सबै कुरा ठिकै ठिकै मात्रै हुन्छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यदि त्योभन्दा धेरै अति नै अत्याचार नै छ भने त्यहाँनिर केही न केही रहस्य छ, त्यो कुरो बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। कि धर्मको रूपमा व्यापार भइरहेछ कि काहीँ न काहीँ केही न केही त भएको छ। आजभोलि त धर्मको रूपमा व्यापार गर्नेको सङ्ख्या त बहुत छ, माग्ने मात्रै छन् सबै, म यसो गर्छु उसो गर्छु, प्यारो भक्त भागवतहरू मलाई यसो गर्नुहोस् उसो गर्नुहोस्, होइन र? एउटा त्यसरी माग्ने पनि दुई प्रकारका, दुई तरिकाले मागेका हुन्छन् कि मान्छेले। एउटा मलाई केही चाहिँदैन, मलाई केही नदिनुहोस् भन्ने, अनि त्यहाँबाट भित्रभित्रबाट अरू नै कुरा गर्ने, होइन? त्यस्ता प्रकारका विभिन्न तरिकाहरू अपनाउँछन् व्यक्तिहरूले। अर्को चाहिँ ए मलाई यो मैले यो बनाइदिनु छ, त्यो बनाइदिनु छ, हामी यता यो बनाउँदैछौँ उता यो बनाउँदैछौँ भनेर माग्ने, यस्ता प्रकारका बहुत धर्मको नाममा व्यापार कहिले पनि गर्नु हुँदैन। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त स्वेच्छाले कसैले दान गर्छन् कसैले दिन्छन् त ठिक छ, लिने, होइन र? अथवा आफू कहीँ पढ्न गइयो अथवा कसै कहाँ कहीँ गइयो भने आफ्नो ठाउँ अनुसार चलन अनुसार अब दिनको दक्षिणा हुन्छ अथवा केही दक्षिणा अथवा त्यस्तो केही, त्यसको त्यो अलग कुरो हो, होइन? अन्य तरिकाले नि व्यक्तिहरूलाई चाहिँ झुटमुट बोलेर त्यस्तो गर्ने काम ब्राह्मणले गरे भने उनीहरू पतन हुन्छन्। शास्त्रमा भनिएको छ असन्तुष्टा दुईजना नष्टा, होइन? कि असन्तोषी ब्राह्मणको पतन हुन्छ, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त्यसै कारणले गर्दा मैले भनिहालेँ नि, माग्ने तरिका दुई प्रकारको हुन्छ। एउटा मलाई केही पनि दिनु पर्दैन, तपाईँले केही चढाउनै पर्दैन, तपाईँले आइदिए पुग्छ, कथा सुन्न आइदिए पुग्छ, केही चढाउनै पर्दैन तपाईँले, यहाँ केही मलाई दिनै पर्दैन। अब त्यो चाहिँ अब भित्री भावना कस्तो छ है, अब भन्न त हामी पनि त्यही भन्छौँ, होइन? अब म त प्याटो बोल्ने कुरो हो यो, जस्तो हजुरहरूले बुझे पनि बुझ्नुहोस्, होइन र प्यारो भक्त भागवतहरू। त उसको नियत कस्तो थियो पहिलेदेखिको त्यो कुरा त बुझिन्छ नि त। पछि उसले आएर त्यति बोल्दछ भने अगाडिदेखिको यसले चाहिँ कति कमाउँदैछ अथवा यसलाई कसले के गर्दैछ, कति दिँदैछ अथवा कहाँबाट कति आउँदैछ कस्तो, त्यो त प्रत्यक्ष रूपमा देखेको हुन्छ नि त, होइन प्यारो भक्त भागवतहरू। यो कुरो हो मैले भनिहालेँ। अर्को चाहिँ यता पनि मलाई दान दिनुहोस्, उता पनि एकचोटि मात्रै फोन गरेर यसरी चाहिँ नाम टिपाइदिनुहोस्, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस्। ल हेर्नुहोस् त, अनेक साउन लाग्यो कथाको नाममा चाहिँ अनुष्ठानका नाममा, अनेक चाहिँ तपाईँको पितृदोषका नाममा, अनेक चाहिँ तपाईँको चाहिँ कालसर्पदोषका नाममा, होइन? ओ छ, अब सामूहिक गराइदिन्छ, होइन? अब त्यो यस्तो हुन्छ, जस्तै अब हो सच्चा धर्मले गराउने कुरो अलग छ, जस्तै अब कोही बेला अब फेरि हामीले पनि गराउनु पर्ने हुन्छ र फेरि यो बोल्दा पनि गाह्रो छ प्यारो भक्त भागवतहरू, किनभने अब कसैको त्यस्तो परेको छ भने त अब आफै ज्योतिषी हेर्नु पर्यो, गराउनु पर्यो, होइन? फेरि यो अन्यथा नलिनु होला फेरि प्यारो भक्त भागवतहरू। अब कतिको चाहिँ उद्देश्य त्यस्तो हुनसक्छ मात्रै भन्न खोजे अब, होइन? हो त्यस्तो हुन्छ धेरैजनाको। त्यसै कारणले गर्दा यस्तोबाट चाहिँ हामीले बच्नुपर्दछ, यो कुरा हो नि त। त यहाँ लक्ष्मीले भन्नुभएको छ अरे, यदि त्यसो गर्छन् भने ती ब्राह्मणहरूका घरमा म क्षणिक मात्रै बस्दछु, यसरी भन्नुहुन्छ। र त्यस्ता ब्राह्मण जो त्यसरी लालची हुन्छन्, त्यस्तो कार्य गर्दछन् भने, किनभने भृगुजीले गएर भगवान्लाई लात्ताले हानिसकेपछि त लक्ष्मीजीले रिसाएर यसरी भनिदिनु भएछ कि यो कुरो छ, हामीले बुझ्नुपर्ने धेरै कुराहरू छन्। त ज्ञानी मान्दछन् यो शारीरिक सम्बन्ध बनेपछि यसैबाट दुःख भएको छ, त्यसकारण उनीहरू शरीरसँग प्रेम गर्दैनन्, यसरी बताइएको छ। प्रेम गर्नु नै छ भने सबसँग प्रेम गर्नुपर्दछ प्यारो भक्त भागवतहरू, यो कुरा बताइएको छ। अब कोहीसँग पनि प्रेम गर्नु छैन भने कुनै कुरै भएन, तर आफ्नो शरीरसँग त प्रेम गर्दै, अब व्यक्तिले आफ्नो शरीरसँग प्रेम नगरे पनि सक्दैन, अब धेरै चाहिँ उ गरी पनि राख्नु हुँदैन कि प्यारा भक्त भागवतहरू, यो कुरो हो। केवल एउटा परमात्मासँग प्रेम गर्नु पर्यो, जहाँ पुगेपछि फेरि फर्केर आउनु पर्दैन। सबैसँग प्रेम गर्नुपर्छ, सबैलाई दया माया त्यो हुन्छ। तर किनभने यो संसारमा हामी आएका छौँ, त्योसँग चाहिँ प्रेम नै गर्नु हुँदैन, अरूसँग प्रेम नै गर्नु हुँदैन भन्यो भने फेरि के लडाइँ गर्दै हिँड्नु त भन्ने कुरो पनि होइन। फेरि आफूले गर्ने, आफूले निभाउने व्यवहार निभाउन पर्यो। अनि त्यसमा आफूले धेरै प्रेम चाहिँ कोसँग गर्नु पर्यो? ईश्वरसँग। अब यो भन्नुको मतलब के? ईश्वर आराधना पनि नछोड, आफूले चलाउने व्यवहार पनि चलाउँदै अगाडि बढ। अब राम्रो नबोलिकन, अरूलाई आफ्नो नबनाइकन पनि आफ्नो घर व्यवहार चल्दैन, होइन र? अब सबैसँग बाजेर लडाइँ गरेर पनि चल्छ त? यो गर्नु भनेकै होइन फेरि, किनभने अरूसँग लडाइँ गर्नु, अरूसँग बाज्नु भनेकै त्यो उसँग पनि भगवान् हुनुहुन्छ, म त भगवान्सँग लडाइँ गर्दैछु, म त भगवान्सँग बाज्दैछु भन्ने त्यो ज्ञान आउने बित्तिकै सकिगयो फेरि। ल हेर्नुहोस्, यो कुरा हामीमा हुन पर्यो, यो कुरा छ। र अब यहाँनिर प्रेम ईश्वरसँग गर्नु पर्यो, ल सबैसँग आफूले गर्ने व्यवहार निभाउनु पर्यो भन्न खोजेको यो हो। सबैबाट ममता त्याग वा सबै कुरा ईश्वरमा समर्पित गर्नुपर्छ, सबै कर्मफल त्याग गर्नुपर्छ। सबैप्रति ममता मेरोपन हुनु नै समर्पण मार्ग हो। कुनै खासप्रति ममता हुनु स्वार्थ मार्ग हो, यसरी बताइएको छ नि त। आज त सबै स्वार्थ मार्गी छन्। पैसा मारो परमेश्वर नि, होइन? ल हेर्नु, पैसो मारो परमेश्वर नि, पत्नी मारी गुरु, यसरी धन सम्पत्ति मेरा परमेश्वर हुन्, मेरी पत्नी नै मेरी गुरु हुन् भन्छन् नि अचेल त। धन सम्पत्ति नै मेरो परमेश्वर, धनको, जय जगदीश हरे धन, मेरा सन्तान मेरा शालिग्राम हुन् भन्छन् अरे के। अब म कसको पूजा गरौँ भन्छन् अरे भोगी विलासी व्यक्तिहरूले। यो संसारमा जागृत हुँदैन, त्यसले कहिले पनि कृष्णलाई पाउन सक्दैन, भगवान्लाई पाउन सक्दैन। कंस नै काम र अभिमान हो, त्यसले सबैलाई कारागृहमा राख्दछ। यो कुरा बुझ्नुहोला प्यारा भक्त भागवतहरू। अब जागृत को हो त? जसले मनबाट विषय सुख त्याग गरेर भगवानको नाम जप्दछ त्यही जागृत हो, त्यही नै जागृत हो, यसरी बताइएको छ। जागृतमा जो जाग्रत भएको छ, तुलसीदास भन्नुहुन्छ, जानिय तब हि जीव जग जागा, जब सब विषय विलास विरागा। जब सबै विषयका विलासप्रति वैराग्य उत्पन्न हुन्छ तब जान्नु पर्यो कि त्यो जीव जागेको छ भन्ने कुरो। कपिल भगवान भन्नुहुन्छ अगाडि गएर, सत्सङ्गबाट मन सुध्रिन्छ है माता। सत्सङ्ग गराउँदै हुनुहुन्छ, ज्ञान दिँदै हुनुहुन्छ आफ्नी आमालाई। वासनाको त्याग गर्नाले मन सुध्रिन्छ। विवेकी पुरुषले सङ्ग अथवा आसक्तिलाई आत्माको बन्धन मान्दछन्, तर सन्त महात्माप्रति जब सङ्ग वा आसक्ति हुन्छ तब मोक्षद्वार खुल्दछ। त्यसकारण सत्सङ्ग गर्नुपर्छ। देवहूतिले भनिन्, तिमी सत्सङ्ग गर भनेर आज्ञा दिन्छौ हे छोरा। देवहूतिले भन्नुभयो, अब कपिल भगवानले भनिसकेपछि यसरी सत्सङ्ग भनेर आज्ञा त दिन्छौ छोरा, तर म यस संसारमा कहीँ पनि कुनै सन्त देख्दिनँ नि। अब सत्सङ्गका लागि त सन्त चिन्नु पर्यो नि, पहिले गुरु चिन्नु पर्यो। हँ, अब कसरी चिन्ने, कसलाई सन्त मान्ने त? त कपिल भगवान भन्नुहुन्छ, माता त्यो समयमा भन्नु पर्यो कि तिमी पापी हौ। पाप भएर त सन्तसँग भेट भएन। म त कोही संसारमा गुरु नै देख्दिनँ भन्नुको मतलब नै म पापी छु भन्ने कुरो बुझ्नु पर्यो के। त्यही भएर त मैले कसैलाई परमात्मा देखेको छैन, सन्त देखेको छैन। सन्तसँग भेट भएपछि पनि सद्भावना हुँदैन त्यो समयमा। यदि आफूमा पाप छ भने त सन्त भेटाए पनि यी सन्त हुन् जस्तै लाग्दैन। सन्तलाई खोज्न कहाँ जाने र? ल हेर्नुहोस् त, आफै सन्त बन्यो भने सन्त हामी कहाँ आउनुहुन्छ? भक्तवत्सल भगवानको जय जय हो। सन्त खोज्दै हिँड्नुभन्दा अघि पहिले आफू सन्त बन्ने प्रयत्न गर्नु पर्यो, अनि मात्र सन्तले हामीलाई दर्शन दिनुहुन्छ। एकनाथ, तुकाराम अनि नरसिंह आदि गृहस्थ हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूका बारेमा तपाईँहरूले सुन्नुभएको होला। तिनीहरू घरमै बसेर सन्त भएका थिए। सन्तको लक्षण जीवमा घटित गराउन सक्यो भने सन्त बनिनेछ। बिना सत्सङ्ग सुख छैन। स्वयं सन्त नबनिकन सच्चा सन्त पाइँदैनन्। जस्तो दृष्टि उस्तै सृष्टि हुन्छ। प्यारा भक्त भागवतहरू, शङ्काको दृष्टिले हेऱ्यो भने शङ्कै उब्जिन्छ। क्रोधका कारण हनुमानलाई सेतो फुल पनि रातो देखिन्थ्यो नि। ल हेर्नुहोस्, एकनाथ महाराज रामायणको सुन्दरकाण्डको कथा भनिरहनु भएको रहेछ एक ठाउँमा। यस सुन्दरकाण्डका सबै कुरा सुन्दर छन्। सुन्दरकाण्डको यो नाम यस कारणले राखिएको हो कि यसमा हनुमानलाई माता सीताको पराभक्तिको दर्शन भएको छ भनेर भन्नुहुन्थ्यो अरे। ब्रह्मचर्य र राम नाम भयो भने यो संसार सागर तर्न सकिन्छ। सागर पारी तरेर हनुमान अशोक वनमा जानुभएको थियो कि थिएन? राम नाम, अब ब्रह्मचारी हुनुहुन्थ्यो उहाँ, राम नाम र ब्रह्मचर्य र राम नाम भएपछि सागर, यो संसाररूपी सागर तर्न सकिन्छ। एकनाथ महाराजले कथामा भन्नुहुन्छ, हनुमान अशोक वनमा आउँदा त्यहाँ सुन्दर सेता फुल फक्रिएका थिए। जहाँ सीता त्यहीँ अशोक वन, जहाँ भक्ति त्यहीँ अशोक वन, वा शोकको अभाव, यो हामीले बुझ्नु पर्यो। हनुमान त्यहाँ कथा सुन्न भनी आउनुभएको रहेछ। अब उहाँले प्रकट भएर विरोध गर्दै भन्नुभएछ। त्यो समयमा उहाँले एकनाथजीले यसरी कथा भन्दै हुनुहुन्थ्यो। कथा भनेकै ठाउँमा हनुमानजी प्रकट हुनुभएछ र विरोध गर्दै भन्नुभएछ, महाराज तपाईँ गल्ती भन्दै हुनुहुन्छ। अशोक वनमा त्यस समयमा राता फुल फक्रिरहेका थिए, सेता होइन, मैले आफ्नै आँखाले देखेको थिएँ। एकनाथ महाराजले भन्नुभयो, म त आफ्ना सीतारामलाई मनाएर कथा भनिरहेको छु, मैले जस्तो देखेँ त्यस्तै भनिरहेको छु। अन्त्यमा यस झगडालाई लिएर दुवै श्रीराम कहाँ जानुभएछ? ल हेर्नुहोस्, एकनाथ, यो कुरा हजुरहरूले बुझ्नुभयो कि भएन मैले भनेको? जस्तै एकनाथजीले कथा गर्दै हुनुहुन्थ्यो, उहाँले कथा गर्दै जाँदाखेरि अशोक वनमा जाँदाखेरि त्यहाँनिर राता फुल थिए, तर हनुमानजीले सेता देख्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। तुरुन्तै त्यही कथामा हनुमानजी प्रकट भएर विवाद चल्यो कथा भन्ने र हनुमानजीको। ल हेर्नुहोस्, त यो विवाद सुल्झेन। त एकनाथजीले भन्नुभयो यहाँ जस्तो लेखिएको छ मैले त्यस्तै बताएको हो। त हनुमानजीले भन्नुहुन्छ होइन, मैले त सेतै देखेको थिएँ, ए के अरे रातो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तर त्यहाँ सेता फुल फक्रिएका थिए भनेर भन्नुहुन्छ एकनाथजी। अब विवाद भयो, दुवैजना रामचन्द्र कहाँ जानुभएछ? रामचन्द्रले भन्नुभयो तिमीहरू दुवैजनाको कुरा ठिक छ, क्रोधावेशले राता आँखा भएका कारण हनुमानले फुल रातो देख्नु भएको छ, अन्यथा फुल त सेतै थियो। यो भइसकेपछि हनुमानजी पनि सही हुनुहुन्छ, तपाईँ पनि सही हुनुहुन्छ भनेर भनिदिनु भएछ क्या। ल क्रोध भयो भने नि व्यक्तिमा यस्तो हुन्छ नि, जसको दृष्टि हुन्छ उस्तै सृष्टि हुन्छ भन्नुको मतलब यो हो। त्यसैले दृष्टि सही भयो भने सबै कुरा ठिक हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। अब योभन्दा उताको प्रसङ्ग भोलिको भागमा हामीले श्रवण गर्ने।